एभ्रिवान, नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। तपाईँहरूलाई थाहै होला हाम्रो युट्युब च्यानलको नाम नाइमा नेलिना छ भन्ने। म मुना मगर राई तपाईँहरूलाई स्वागत गर्छु आजको हाम्रो न्यू डे न्यू भ्लगमा। आज चाहिँ नानीहरू स्कुल गइसक्यो, अब छुट्टी हुने बेला भइसक्यो अनि खाजा खाने बेला पनि हुन लाग्यो। त्यही भएर आज चाहिँ हामी बाहिर चटपटे खान जाने भनेर, घरमै कति बनाएर खानु चटपटे, अनि त्यही भएर आज चाहिँ बाहिरको अरूको हातको स्वाद खानुलाई जान आँट्दैछौँ बहिनी र म। अनि उसको नानीहरूलाई पनि लिएर आउँछौँ साथीहरू। नानीहरूलाई स्कुल छोडियो अनि त्यस पछाडि आएर त्यही हो भ्लग युट्युबको एडिट गरेँ भ्लगहरू, अनि त्यस पछाडि टिकटकमा लगाएँ, फेसबुकमा लगाएँ, काम भनेको त्यस्तै हो। अनि यहाँ छ हाम्रो स्टडी टेबल, अनि यहाँ छ हाम्रो, यो छ हाम्रो रुम साथीहरू। अहिले चाहिँ हाम्रो रुम यस्तो भएको छ अवस्था, अहिले चाहिँ पहिलेभन्दा अलिक राम्रो भइरहेछ, नभए यहाँदेखिको यहाँसम्म जेब्रै जेब्रा हुन्थ्यो साथीहरू। अहिले टेबल र दराज तल्लिएको तपाईँहरूले भ्लगमा देख्नु नै भयो होला। यस्तो छ, स्पेस चाहिँ यत्रो छ। अनि यो रह्यो हाम्रो किचन, तपाईँहरूले जहिले देख्नुहुन्छ हामी यहीँ बसेर खान्छौँ बेलुका जहिले चारजना। बत्ती बालेको छैन, अँधेरो अँधेरो टाइपको छ। ओके साथीहरू, हेलो, आज त 6 घन्टा बस्देऊ नि।
Hello guys, my name is Mama.
पब्लिकमा चाहिँ तिम्रो साउन्ड आएन?
पापा खाए, दूध खाए, दूध खाए।
के खायो रे? दुध खायो? हामी चाहिँ नाइमा राईलाई पर्खिँदैछौँ, क्लास 3 को होइन, नर्सरीको नेलिना राई निस्किसक्यो हो कि नै? छुट्टी। ओ ब्रदरले घन्टी बजाउनु भयो। जाउँ। हेलो, लडिन्छ सानो। नाइमा राई, नाइमा राईको पनि छुट्टी भइसक्यो। अब हामी घर जान्छौँ नि। आज चाहिँ नाइमालाई नेलुलाई पनि लिन आएको भ्लग बनाउने।
हेलो मेरो साथ कुपिया नखाने,
के खाने? कुपी खानु न, कुपी खानुहुन्न।
खानु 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 खाने, कुपी खाने,
तिम्रो साथी हो? ए आया, आमा चटपटे खाने। ओके।
कुपी खान्छु मेरो, कुपी खान्छु ल,
अँ छ्यामा जाऊँ। छ्यामा पुरै गमक्क भएर बसिरहेछ। छ्यामा झोला बोक्न आउनु भएको। ए फेरि छुट्टी हुनु भएको छैन, कुपी खानुपर्ने हो। कुपी खान्छु। अनि रुगा लागेर कस्तो भएको छ होइन? माया गरिदेऊ। खै माया गरिदिएको? जाऊँ ल। तिमी बोक्नकै लागि आएको हामीलाई यहाँ। बोक के गरेको? ओके ल जाऊँ ल, खाजा खानुपर्छ, भोक लागिसक्यो ल।
गरम आयो छु।
अँ यहाँ के छ सानो? देउती हो? ढोक्ने नढोक्ने? घन्टी बजाइदिनु। लु भयो आऊ।
नखान्छु के छ यहाँ?
यहाँ चटपटे छ, चटपटे दिएर उहाँ माथि चाउमिनमा लगाएर खाने हस्। हामी चाहिँ स्कुलबाट रुम नगइकन यहाँ आइरहेको छौँ खाजा खानु। आज चटपटे खानु नपाएको 2 महिना भएर बहिनी यहाँ तड्पिसक्यो बाहिर। अनि यहाँ माथि बट्टाइ कन्डा लिन जानुपर्ने छ, नेलुको प्रोटिन अलिक कम भइरहेछ नेलुको लागि डाइट होइन सानो? बट्टाइ कन्डा त सानो पनि हुन्छ, अनि त्यसमा एकदमै धेरै प्रोटिन हुन्छ नि त, त्यही भएर हामी सानो सानो बट्टाइ कन्डा लिन जान्छौँ। बनाएको खाजा खाने ठाउँ यहाँ। ओके साथीहरू, हाम्रो चटपटे चाहिँ खाइसक्यो आधी उधी। रोशना मगरले चाउमिन खाँदैछ। अब हाम्रो ससेज र चिकन ललिपप आउनु बाँकी छ। जति मासु खायो त्यति खानु मनपर्छ। हिजो भर्खर खाएको मोमो आजै रोस्ट खान्छु भन्छ, चाउमिन खान्छु अरे। नेलुको बफ ससेज। ल साथीहरू, हामीले खाजा खाइसक्यौँ, अब जान्छौँ हामी अन्डा किनेर। खाइसक्यौ? चिलमा बसिरहेको छौ त तिमी त नि। चलो थोरै अमिलो बनाइदिएन छ चटपटे त धेरै। दुईजनालाई लिनुलाई दुईजना जानुपर्छ। छ्यामा खाला धेरै नि त, भरिया जस्तै छ। आइया गले खुवाइदिँदैछ छ्यामालाई। कम त होला, एउटा होला। हामी चाहिँ रुम आइपुगेको अवस्था।
साथीहरू, मसँग चाहिँ एभोकाडो छ।
छ्या झरेको लिएर आएछ। हेलो साथीहरू, अहिले चाहिँ हामी साँझ परिसक्यो। अनि त्यस पछाडि मैले चिकन पनि लिएर आइसकेँ। अनि चिकन ग्रेभी बनाएर म चाहिँ ढेँडो खान्छु अलिकति। नानीहरूलाई चाहिँ मैले यहाँ खाना बसाइदिइसकेँ। अनि यहाँ मेरो बहिनीले चाहिँ मसरुम पकौडा कहिले खाएको छैन अरे, त्यसलाई मसरुम पकौडा बनाइदिन्छु। अनि चिकन ग्रेभी गर्छु अनि अलिकति चिकन पकौडा पनि बनाइदिन्छु थोरै नानीहरूलाई। अनि त्यस पछाडि आज दिउँसोदेखिको भ्लग थियो, तपाईँहरूले देख्ने भयो नानीहरूलाई लिनु गएको। अनि त्यहाँ म खाना बनाउँदैछु। अब म आज चाहिँ किचनको भान्सा म हो। ल साथीहरू, यो चाहिँ ग्रेभीको लागि, यो चाहिँ म ढेँडो खान्छु त्यसको लागि पिरो ग्रेभी बनाउनु। यो चिकन पकौडा बनाउने अलिकति, यो मसरुम पकौडा बनाउने। अनि यहाँ पेस्ट बनाउँछु। थोरै मान्छे भएकोले गर्दाखेरि मासु पनि थोरै ल्याउँदा हुन्छ, आधा केजी ल्यायो, टाकटुक बनायो के के जति। ल साथीहरू, यहाँ मसरुम पकौडा चाहिँ मलाई पकाउँदैछु। अब यता मासु भुट्न आँट्दैछु। साथीहरू, मैले चाहिँ यहाँनिर चिकन पकौडा, मसरुम पकौडा अनि यहाँ चिकन, मेरो चाहिँ यहाँ पिरो चिकन ग्रेभी पाक्दैछ साथीहरू। अनि यहाँ मेरो तिनवटाजनालाई चाहिँ खानु दिइसकेँ। कस्तो आइ लाग्यो मसरुम पकौडा?
मिठो भयो चिकन भन्दा।
कस्तो छ सानो ठुलो? सानो त्यो पनि खाऊ न, कुरुम कुरुम चपाएर।
बाहिर बाहिर खाइसकेँ।
त्यो पनि खाऊ। यो चाहिँ चिचीको हो, यो खाऊ, यो चिचीको। फर्स्ट टाइम खाएको न मसरुम पकौडा, मिठो लाग्यो? गरिबहरू। ल खाएर देखाइदेऊ त नेलु।
म कति खान्छु?
हस् ल खाएर देखाइदेऊ। स्कुलमा बानी भयो मेरो सानो, गुड गर्ल। यो नाइमा पनि, नाइमाको त गाँस त नेलुको भन्दा सानो छ त नाइमा। छ्यामा चाहिँ उहाँ चटपटेर चाउमिन खाएर अघाएर यत्रो बोटो गाउँमा आएर छ। त्यति खाइसक बहिनी। ढेँडो पनि पकाइसकेँ साथीहरू, मैले पसिनै पसिना भइरहेको छु। पिरो मासु पनि छ यहाँ। ल साथीहरू, मेरो चाहिँ खानेकुरा रेडी भयो, अब म खान्छु। ओके साथीहरू, फर्स्ट बाइट। कति धेरै पछाडि खाएँ मैले यो ढेँडो, एक महिना भयो होला। कोदो र गहुँको पिठोको खाइसकेर जुठालो गर्ने हतार गर्दैछ। मेरो चाहिँ यहाँ बिहानको बोडी र आलुको सब्जी पनि थियो, त्यो पनि खान्छु साथीहरू, किन भेजिटेबल पनि मोस्ट इम्पोर्टेन्ट हो नि त। अब कहाँ कहाँ बस्छ हो सानो, उता बस न, पोकिन्छ लड्छ। मसरुम पकौडा र चिकन पकौडा चाहिँ नानीहरूलाई नै दिएको, किन मेरो दामी छ फेभरेट।
फेभरेट मासु झोल।
म चाहिँ पहिले ढेँडो खाँदिनँ त साथीहरू,
बिहे गरेपछि।
बिहे गरेको होइन, अस्ति भर्खर एक वर्ष भयो हो मैले खान थालेको, काठमाडौँ आउनु थालेपछि खान थालेको। र साथीहरू, एउटा हातले पक्रेर भिडियो गर्नु अप्ठ्यारो भयो क्या, अनि बहिनीलाई पक्रिनु आइरहेको छु। दामी छ। रोशना मको लागि खाइसक्यो, त्यही भएर बोडी र आलुको सब्जी पनि खाँदैछु। क्या कुरो हो नि त यिनीहरूले, त्यो मासु चाहिँ लगाइदिएन। दामी बनाएको ग्रेभी। पहिले म ढेँडो नखाँदाखेरि मेरो बुढो अनि सासु मम्मीहरू खानुहुन्थ्यो, अनि यस्तै ग्रेभी पिरो बनाएर खानुहुन्छ। मम्मीहरू त अझै कति पिरो लाउनु, कति 8-9 वटा, मैले चाहिँ दुईवटा मात्रै खुर्सानी लाएको छु, ढोँडो खुर्सानी लाएको छु। त्यो चाहिँ ग्रेभी चाहिँ सासु मम्मीकोले बनाउनु भएको हेरेको थिएँ, अनि त्यस्तै बनाएको। त्यतिको मिठो त छैन, त्यही पनि ल
मिठो छ त हौ।
मिठो छ। त्यहाँ चोरेर खाँदैछ मेरो।
आफ्नो भात खाइसकेर यो मासुको लालचमा हो, सादा भात खान हुन्थ्यो भने के खान्थ्यो यसले?
अझ ढेँडो थोरै पकाएको थियो नि त, त्यही भएर अनि यहाँ ढेँडो खाउँ न तिमी चाहिँ। यहाँ हेर्नु, ढेँडो खान्छ यार।
पिरो छैन।
पिरो छ। मेरो सानोलाई पनि ढेँडो चाहिँ मनपर्छ साथीहरू।
ल चिचिङ खाँदै यहाँ फेरि उकुर खुटी चाहिँ लाउनु पर्दैन ल बहिनी, नाटक अलि लड्छ।
लडिगएँ मे।
यसरी ग्रेभीमा यसरी चोबेर अनि
राम बिग बाइट।
बिग बाइट होइन।
Happy Holi.
यहाँ ह्याप्पी होली, अहिले म मासुको ह्याप्पी होली। खाऊ न। उकुर खुटी लाउनु पर्दैन बहिनी। फिनिस।
छोरीको फेरि सानो बेटा।
चिची खाने।
मजा आया, मजा आया।
ढेँडो सबै खाइसकेँ। अब हस् त आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।